समयपछि तिम्रो मलाई कति कुरे, तिमी केमा थियो भनेर
जाममा हेर, गरिब मान्छे बाटोमा अब हेर न रेखु मिल्दै मिल्दैन भएर कि त्यहाँबाट थाहा हुन्छ कि रियल फ्रेन्ड। र धेरै ठक्कर खाएर यो ठाउँमा पुगेको हो नि त, त्यही भएर उसलाई खासै मान्छेलाई विश्वास गर्न गाह्रो छ, तर पनि मलाई विश्वास गरेर अघि बढाएको थियौँ। त्यही लाग्यो कि होइन मैले फेरि के गल्ती गरेँ होला, मलाई त्यो गल्ती जान्न मन लाग्यो कि सायद त्यही नै मलाई मेन लाग्यो मेरो बोलीहरू सायद होइन। मैले राम्रो ल भन्दा पनि अब मैले ल होइन खोइ कस्तो माया बस्यो मलाई थाहा छैन कि त्यो केटाहरू छ जस्तो कि त्यो बोयफ्रेन्ड जस्तो उसले केयर गर्थ्यो कि नि त मलाई मैले, तर त्यो सपना अधुरो रह्यो कि जस्तो फिल हुन्छ मलाई होइन। सो म त्यो कुराले चाहिँ मलाई
कन्ट्रोल बेबी कन्ट्रोल होइन। इट्स म हामी हेर्नेलाई पनि मैले पनि हेरेँ, यस्तो हो मान्छेको आफ्नो सोच्ने सोचाइ हुन्छ होइन।
हजुर
कसैको नजरमा हामी एकदमै राम्रो मान्छे बन्छौँ भने कसैको नजरमा हामी एकदमै नराम्रोसँग गिर्छौँ के।
हो, केटाहरू दाईहरू, ए दाई
त्यसलाई चाहिँ हामीले के गर्ने त? नो दाइ,
मेरो खराब बानी यही हो कि म दाई भनिहाल्छु, लभै पर्दैन।
त्यही भएर लभ नपरेको।
अँ हो।
म चाहिँ यहाँ जुवाई खोज्दैछु कि
अँ नरिसाउन। अँ ले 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 ले
कति समयपछि तिम्रो मलाई कति कुरे, तिमी केमा थियो भनेर
जाममा हेर, गरिब मान्छे बाटोमा अब अर्काको पठाउमा आएको।
ल भेट भयो, खुसी लाग्यो।
ल thank you thank you so much.
तर कुरेको तिमीलाई 3 घन्टा भयो, यसरी लेट गर्न पाउँदैन बेबी। फेरि
मैले लेट गरेँ होइन बाटोले, सरखला भन मलाई नभन।
म लास्टै रिसाउँछु रे क्या। ल अब हाम्रो कुराकानी सुरु गर्नुपर्छ।
ल ल ल okay okay okay.
Okay okay.
नि होइन, तर पछि तपाईँ चाहिँ जुन जो सोनिका सोमा गएर चाहिँ तपाईँलाई धेरै मान्छेहरूले चिन्न थाले। त्योभन्दा अगाडि पनि तपाईँलाई मान्छेले चिनिरहेकै हो, तर तपाईँलाई अलिक धेरै प्लस पोइन्ट भएको।
एकदम हजुर हजुर।
अनि सोनिकासँग चाहिँ तपाईँ कसरी जोडिन पुग्नुभयो त the Sonika so गर्नलाई?
Thank you so much यो मिठो क्वेसनको लागि चाहिँ। अनि सोनिकासँग जोडेपछि चिन्ने भन्नुभयो, एकदमै सही हो। पहिला त मलाई झाक्काल झुक्कुल मान्छेले गर्नु पर्थ्यो कि यसले मलाई चिन्छ, यसले चिन्छ भनेर।
हजुर,
अहिले चाहिँ सबैले नै प्रायः चिनिदिनुहुन्छ कि रेखा होइन भन्नुहुन्छ। त्यो नै मेरो लागि सम्पत्ति जस्तो लाग्छ कि, त्यो नै मेरो माया हो जस्तो लाग्छ।
एकदम एक्ज्याक्टली।
र कसरी जोडिन पुगेँ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि, म चाहिँ एज अ फ्यान गर्ल के सोनिकाको चाहिँ म फ्यान होइन।
हजुर,
उहाँले लगाएको ड्रेस छ, उहाँले लाउने बोल्ने शैलीहरू जतिले पनि हेट गरे पनि मलाई चाहिँ लाग्थ्यो उहाँले आफ्नो ठाउँमा राइट गरिरहनु भएको छ, उहाँको तरिकाले होस्ट गर्नुहुन्छ, उहाँको तरिकाले प्रोग्राम चलाउनुहुन्छ। त्यो सोचेर म चाहिँ एज अ फ्यान गर्ल भेट भयो होइन। हाम्रो चाहिँ भ्यालेन्टिनो बुटिक यहीँ कोटेश्वरमा, मेरो साथी सुक्निता चौलागाई my dear friend, उहाँ चाहिँ एउटा डिजाइनर हुनुहुन्छ। सो उहाँकोमा उहाँले ड्रेस लाउने गर्नुहुँदो रहेछ कि, अनि मैले फलो गरेँ।
ए
म त फेरि ड्रेसमा सोकिन, पैसा होस् नहोस् पैसा जम्मा गरेर पनि ड्रेस लाउनु पर्ने खालको केटी के म चाहिँ।
एकदमै
अनि त्यस पछाडि अनि मैले सुक्नितालाई एड गरेँ है, सुक्निता चौलागाईलाई एड गरेँ, हाम्रो फेसन डिजाइनर। अनि उहाँसँग एड गरेपछि ठ्याक्कै म पनि कोरियाको प्रोग्राम होइन हामी सँगै पनि पढाएको थियौँ। अनि त्यो कोरियाको प्रोग्राममा जाने बेलाको ड्रेस, बेली डान्सको ड्रेस बनाउन जाँदाखेरि भाग्यवश होइन, लक्की मानौँ आफूलाई, त्यहीँ ड्रेस बनाउन गएको बेला सोनिका पनि ट्याक्क आइदिनु भयो। अनि हाई भने कि, अनि म तपाईँको ठुलो फ्यान, मैले तपाईँलाई रिक्वेस्ट पठाएको छु नि भने कि मैले। अनि भनेपछि उहाँले ठाउँको ठाउँ मलाई एक्सेप्ट गर्नुभयो कि। अनि एकदमै राम्रो मान्छे के उहाँ होइन। अनि मैले मन कस्तो राम्रो लाग्छ तपाईँ भन्नु बित्तिकै उहाँले हो भनेर, अनि हामी त्यो बेला फर्स्टमै त तर म भइहाल्यो कि हुन्छ नि। अनि त्यस पछाडि उहाँ एकदमै फ्रेङ्क अनि मिल्ने पनि हुनुहुन्छ कि उहाँ।
एकदमै फ्रेङ्कली जानुभयो तपाईँहरू।
अनि त्यस पछाडि उहाँले फेरि लिक्विड पनि भर्खरै सुरु गर्न लाग्नु भएको रहेछ। अनि मलाई त्यहाँ भेटेको बेलुका कल गर्नुभयो, रेखा मैले लिक्विड यताउति लन्च खोल्दैछु, तिमी पनि आऊ न हामी मिलेर गरौँ भन्यो कि। अनि म त उहाँको फ्यान, उहाँले सँगै काम गराउँछु भन्दा त म त नाइ भन्ने कुरै हुन्थेन कि। अनि त्यतिखेर अनि उहाँले लिक्विडमा बोलाउनु भयो।
हजुर,
हाम्रो लिक्विडमा डेमा यहाँ बुटिकमा भेट भयो भने नाइटमा हाम्रो लिक्विडमा भेट भयो।
अह
अनि उहाँको बर्थडे पनि आउँदै थियो, अनि उहाँको बर्थडेमा पनि इन्भाइट गर्नुभयो, बर्थडेमा गयौँ हामी, बर्थडे मनायौँ, त्यसरी नजिक भयौँ।
अह
अनि कोरियाबाट प्रोग्रामबाट फर्किसकेपछि उहाँले होइन मैले आफै नै भने हो, अनि मलाई पनि तपाईँको सोमा इन्टरभ्यू दिनु मन छ भने मैले होइन, मलाई त्यो कुरा चढाइबाट गर्न आउँदैन, म सानो मान्छे, मलाई सानो हुनु पनि पर्छ होइन। अनि मलाई के सोच्थ्यो भने सोनिका सो त चलेको सो हो, त्यहाँ मेरो इन्टरभ्यू दिनु पाए राम्रो हुन्थ्यो भन्ने फिल भएर मलाई तपाईँकोमा इन्टरभ्यू दिनु मन छ नि भने कि मैले, ए हो र मलाई पनि कन्टेन्ट चाहिरहेछ, यसो गर्नु त कहिले टाइम छ आउनु न भन्यो कि। अनि भनेपछि उहाँले भनेपछि उहाँको अनमनगर अफिस थियो हाम्रो सोनिका सोको, अनि त्यहाँ गएर इन्टरभ्यू दिएँ।
हजुर,
इन्टरभ्यू दिएपछि इन्टरभ्यू टक्क सकिएपछि उहाँले के भन्नुभयो भने तपाईँ पनि बोल्नुमा नडराई बोल्नु हुँदो रहेछ, फेरि म जस्तै फ्याङफुङ बोल्नु हुँदो रहेछ, मलाई तपाईँको बोल्ने शैली राम्रो लाग्यो, हामी सँगै मिलेर प्रोग्राम चलाउन है भन्यो।
अह
म त फेरि प्रोग्राम चलाउने मान्छे नि होइन, म त सक्दिनँ कि आउँदिनँ कि, अब म त यो सोनिका सो भन्नेको त एकदमै हाइपमा छ नि त होइन, बाहिर मैले गर्दाखेरि मार्केटमा यो नाम डाउन हुने कि सोनिका सोको कस्तो होस्ट ल्याएछ भनेर भन्ने खालको फिल पनि भयो। ओके नि त भने होइन, ओके भनेर अनि मैले फर्स्टमै अनि मेन्स्ट्रुएसनको बारेमा पब्लिक सो गरेँ। त्यो मेरो फर्स्ट सो थियो सोनिकासँग जोडिसकेपछि होइन। अनि त्यसरी चाहिँ अघि बढियो। अघि बढेपछि
जस त्यसरी तपाईँहरू क्लोजमा पुग्नुभयो, एकदमै राम्रो मिलनसार।
एकदमै राम्रो साथी पाएँ भनौँ, राम्रो साथी मात्रै नभएर एउटा सिस्टर, एउटा गार्जन पाएँ मैले इन्डस्ट्रीमा।
अह
इन्डस्ट्री भन्नु बित्तिकै हामी ठुलो मुभीको पर्दामा आउने नायकै हुनुपर्छ भन्ने होइन कि कलाकार भइसकेपछि जुनै त ठाउँबाट पनि एउटा कलाकारले दिने काम चाहिँ गरिराख्नुपर्छ होइन।
हजुर
त्यो खालको उहाँसँग काम गरियो जोडेर र धेरै कुराहरू सिकाउनु भयो उहाँले। र मैले बिचबिचमा कति धेरै नाइ रेखाले गर्दा तेरो सो राम्रो भएन, के राखेको योभन्दा अरू ट्यालेन्ट केटीहरू तँलाई ल्याइदिन्छु, निकालिदियो उसलाई भन्नेहरू पनि धेरैजना थिए अरे इन्डस्ट्रीकै मान्छेहरू, मलाई सोनिकाले पनि भन्नुभएको।
हजुर, अह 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 हजुर,
तर पनि उहाँले म माथि एउटा हुन्छ नि, एउटा नारीमा यसले पनि के गर्न सक्छ बिचरा, तर यसले राम्रो प्लेटफर्म नपाएको हो भनेर चाहिँ उहाँले मलाई चान्स दिनुभएको। त्यसको लागि चाहिँ thank you so much Sonika. अनि त्यस पछाडि पनि उहाँले मलाई अलिअलि मिस्टेक गर्दा पनि सम्झाउँथ्यो, यसरी गर यसरी। मलाई त पब्लिकसँग अप्ठ्यारो हुने के, म कति धेरै कम्फोर्टेबल फिल हुँदैन थिएँ नि त पब्लिकमा जाँदाखेरि।
अह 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 अह
अनि पब्लिकमा के गर भने एकछिनको लागि चाहिँ सबैभन्दा ठुलो मै हो भनेर काम गर भन्नुहुन्थ्यो कि। त्यो त हाम्रो सोचाइ चाहिँ त्यस्तो राख्नुपर्छ, तर सबैभन्दा ठुलो म हो सोच राख्ने, तर व्यवहार त्यस्तो गर्नु भएन होइन।
हजुर, एक्ज्याक्टली।
त्यो एक्ज्याक्टली त्यही गर्दै गर्दै गयौँ। अनि पछि अनि मैले आफै के गरेँ, प्र्याङ्कहरू गर्नु पर्ला भन्ने एउटा आइडिया आयो कि। जब प्र्याङ्क गर्न थालेँ तब एकदमै राम्रो कमेन्ट्सहरू आउनु थाल्यो कि मलाई, हुन्छ नि सोनिका सोलाई नै कमेन्ट्स राम्रो आउनु थाल्यो कि। अनि भनेपछि अरूभन्दा प्र्याङ्कमा चाहिँ राम्रो खालको दर्शक पनि आयो कि हेर्ने होइन, भ्युवर्सहरू पनि राम्रो आयो। भनेपछि त्यही प्र्याङ्क गर्न थालेँ। अब प्र्याङ्क गर्ने क्रममा कति गाली खाइन्थ्यो, कति के हुन्थ्यो, तर पनि त्यो कुरालाई झेल्दै झेल्दै आज यहाँसम्म आइपुगेँ होइन। र त्यही नै हो, उहाँसँगको हरेक पल सम्झिन लायकको छ, हरेक शब्दले लाइफ चेन्ज हुने खालको शब्द छ सोनिकासँग जोडिँदा। So I miss you बेबो, अनि I am always love you, त्यही नै भन्न चाहन्छु।
त्यही नै, ओके।
हजुर
अनि बझाङको बसाइ एकदमै रमाइलो भयो लकडाउनमा, मैले हेरिरहेको पनि हुन्थेँ तपाईँहरूको सो होइन, कता कहिले कता, कहिले धान रोप्न, कहिले कता कहिले त्यस्तो जीवन पहिला रेखाले बिताउनु भएको थियो यता पूर्व घरमा बस्दाखेरि?
हजुर।
त्यो कुराहरू गर्नुभएको थियो, त्यो कामहरू जुन तपाईँले बझाङमा गर्नुभएको कामहरू?
नेभर, मैले यो कामै गरेको थिएन। अब भन्नु होला ठुलो कुरा गर्यो भनेर, हो म नर्मल फ्यामिलीबाट बिलोङ्स गर्छु, तर मेरो घरमा खेतीपाती पनि छैन, मेरो बाउ किसानी पनि होइन, जस्ट एउटा मजदुर गरेर खाने मान्छे हो हामी होइन। सो के थियो भने मैले कहिले पनि त्यस्तो काम गरिनँ कि। मलाई फेरि पहिला दाउरा काट्नु चाहिँ एकदमै मनपर्ने कि, दाउरा फेरि यति धेरै भारी बोक्नु मन लाग्ने कि डोको चुइँ चुइँ गरोस् कि मान्छेले पनि सेबासी पाउनलाई के आमा फल्नाको छोरीले कति काम गर्छ भन्नुको लागि म दाउरा देखाउनुको लागि पनि दाउरा चाहिँ बोक्थेँ, दाउरा काट्थेँ। घाँस चाहिँ मैले कहिले काटेको थिइनँ, किनभने हाम्रोमा गाईहरू पनि थिएन। मलाई डाले घाँस चाहिँ रुखको घाँस काट्न आउँथ्यो होइन, त्यो भुइँको घाँस यसरी काट्न मलाई मैले आउँदैन कि। अनि घरको काम त मैले पहिला खाना अलिअलि पकाउँदाखेरि कहिले खाना डढ्ने कहिले के हुने हुन्थ्यो होइन। तर काठमाडौँ आइसकेपछि एक्लै बस्दा त गर्नै पर्छ, त्यो नर्मली भान्सा काम त मलाई आउँछ नि। अनि स्पेसल कता उड्नुभयो को कोहरू झैँ ए सरी। अनि काठमाडौँमा बस्न थालेपछि चाहिँ मैले धेरै नै खानाहरू चाहिँ बनाउँछु। अनि मलाई साथीहरूले भन्छ मैले चिकन मिठो बनाउँछु भनेर होइन।
वाह, एकचोटि खान आउँछु रेखा म, कि चाहिँ मेरोमै आएर खानु पऱ्यो, हाम्रो क्यामराम्यान दाइहरूलाई पनि खुवाउनु पर्छ नि फेरि।
स्योर तपाईँहरूलाई म इन्भाइट गर्छु। सबैले भन्छ कि रेखाले चिकन अनि टमाटरको अचार चाहिँ पर्फेक्ट बनाउँछ। हो, त्यो चाहिँ म टमाटरको अचार चाहिँ म पर्फेक्ट बनाउँछु अनि चिकन पनि बनाउँछु अनि
ओ my God, म अहिले नै खानु मन लागिसक्यो, रुगा खोकीले मलाई सताइरहेको छ क्या एक त।
खुवाउँछु, don't worry Sita. अनि त्यस पछाडि घरको काम भयो, त्यो चामल निफन्ने होइन, त्यो सबै अहिले त म एउटा पर्फेक्ट बुहारी हुन लायक र एउटा पर्फेक्ट नेपाली छोरी भएँ कि।
बुहारीको कुरा आयो यहाँ रे क्या,
सो धेरै कामहरू सिकेर मान्छेले कति कमेन्ट।
मलाई यहाँ बुहारीको कुरा जोड्न मन लाग्यो के, यही मङ्सिरको बेलामा चाहिँ रेखालाई किन बुहारी हुन मन लागेको होला यार, कसम कमेन्ट आउला ए फेरि त्यहाँ कोही बेहुला हुन मन लागेको भनेर।
हजुर हजुर। ए ए यस्तो हो, यस्तो त्यस्तो बुहारी हुन मन लाग्यो भन्दा के हो, के भयो भने जसले नगरेको काम गरेर जाँदाखेरि सबैलाई खुसी लाग्दो रहेछ कि।
Just perfect. एक्ज्याक्टली.
अनि मलाई कति कमेन्ट्स पनि आयो, यही काम तैँले आफ्नै घरमा गरेको भए त राम्रो हुन्थ्यो होला भन्यो। ठिकै छ नि त, जे हुन्छ राम्रोको लागि हुन्छ नि त।
जाउँला नि त नि हजुरको घरमा गर्न पनि होइन रेखा, हामी जानुपर्छ अब।
मैले आफ्नो बाबुआमा आफ्नो घरमा मैले अल्लारे भएर नटेरेर म कहाँ घरको कान्छी छोरी भनेर काम गरिनँ होला, तर साथी सङ्गतले गर्दा म बझाङमा पुगेर पश्चिममा गएर पूर्वको मान्छेले पश्चिममा काम सिक्यो भने जे भने नेपालीले नेपालमै गएर सिक्या हो नि त, बाहिरको देशमा गएर सिक्या होइन नि त, नेपालभित्रै सिक्या हो।
एक्ज्याक्टली. या दम छ कुरामा, दम छ।
तर अलिकति जस एउटा पर्फेक्ट केटीमा हुने गुण चाहिँ छ। अहिले चाहिँ लकडाउनले धेरै कुरा सिकायो र स्पेसल त सोनिकाको साथ र सोनिकाको फ्यामिली होइन, धान पनि रोपेँ अनि गहुँ पनि काटेँ होइन, सबै कुराहरू गरेँ। अहिले चाहिँ उकालो ओह्रालो सुरुमा हिँड्दा चाहिँ गाह्रो हुन्थ्यो, मेरो खुट्टाहरू सुन्निन्थ्यो, मेरो नङहरू भाँचिन्थ्यो होइन। अनि सोनिकाले यति केयर गर्थ्यो, यति केयर गर्थ्यो होइन। हुन त म पनि गाउँकै मान्छे हो, तर पनि उसले चाहिँ मलाई गाउँको होइन जस्तो लाग्थ्यो होला। अनि अलिकति ढुङ्गा छ भने रेखा त्यहाँ ढुङ्गा छ लड्छस् भन्थ्यो, यति केयर गर्थ्यो। ओ my God, अहिले त्यो केयरिङ सम्झिँदाखेरि कसम म इमोसनल हुन्छु, मलाई रुन मन लाग्छ कि धेरै।
त्यति धेरै माया, त्यति धेरै माया सर, एउटा पूर्व र पश्चिम।
She loves me too much के, she loves me too much. अनि केयर यति गर्थ्यो नि, कहिलेकाहीँ मलाई जाडो हुन्छ कि भनेर के के लुगा दिने, यति केयरिङ, यति केयरिङ। सायद त्यही छ होला, मैले त्यो धेरै उसको माया केयर पाएर पनि कसैको आँखा लाग्यो होला। तर पनि हाम्रो साथ त छँदैछ, तर पनि सँगै सहकार्य नगरे पनि माया चाहिँ सधैँ छ है। उसले सिकाएको ज्ञान लिएर अघि बढ्न चाहन्छु। I hope सोनिकाले मलाई साथ दिन्छ नै होला, त्यही नै भनौँ।
ओके, यति मिठो एउटा फ्रेन्डसिप बोन्डलाई चाहिँ तपाईँहरू कसरी छोड्नुभयो, तपाईँ कसरी छुटेर आउनुभयो त?
हजुर। यस्तो छोड्यो म त त्यो बिदाई पनि भिडियोहरू सबैले हेरेर कमेन्ट गराएको थियो, रेखा दिदी रुँदा म पनि रुएँ भनेर होइन। यस्तो हुन्छ, हामीले त एउटा प्लानिङ नै गरेका थियौँ होइन, फ्रेन्डसिपको एउटा इतिहास रच्नुपर्छ जसरी महजोडी भनेर चिनिन्छ होइन। ओ my God, म रुन
Control yourself baby.
यस्तो कि के अरे एउटा इतिहास रच्नुपर्छ। तर म भन्छ मान्छेले पूर्व पश्चिमको मान्छे मिल्दैन भनेर होइन, तर म चाहिँ मिलेर एउटा इतिहास रच्नुपर्छ भनेर धेरै कुराहरू भन्थ्यो कि सोनिकाले होइन। अनि जोस तर त्यो सपना अधुरो रह्यो कि जस्तो फिल हुन्छ मलाई होइन। सो म त्यो कुराले चाहिँ मलाई
कन्ट्रोल बेबी कन्ट्रोल होइन। हामी हेर्नेलाई पनि लाग्थ्यो कि के अरे रेखा र सोनिकाको यति राम्रो फ्रेन्डसिप बोन्ड टिकटकदेखि फेसबुकदेखि होइन युट्युबमा सबै यति राम्रो लाग्थ्यो कि, तर बिचमा रेखा एकैचोटि काठमाडौँ आयो भन्दाखेरि हामीलाई पनि नराम्रो लागेको थियो।
सबैले के कमेन्ट पनि गर्नुहुन्थ्यो।
मलाई सोध्न मन लागेको एकदमै हुन्छ नि क्युरियोसिटी भएको कुरा नै यही थियो क्या मलाई चाहिँ बेबी।
अनि त्यस पछाडि हामी के अरे कति सँगै पनि सुत्थ्यौँ होइन, सँगै खान्थ्यौँ, एउटै थालमा खान्थ्यौँ। अनि त्यो कुराहरू त कहिले बिर्सिनै सकिँदैन र उसले सिकाएको पाठ त छँदैछ, त्यो पाठलाई लिएर नै अघि बढ्न खोजिरहेको छु।
हजुर।
तर हुन्छ नि यति धेरै माया लाग्छ, यति धेरै माया लाग्छ मलाई होइन। हुन्छ नि आफ्नो फ्यामिली पछि कि ऊ जस्तो लाग्छ कि मलाई धेरै माया लाग्छ, किनभने उसले मलाई धेरै केयर गराएको थियो। सायद मेरो भाग्यमा थिएन होला, मैले उसको मायालाई जोगाउन सकिनँ होला, काहीँ कतै मेरो मिस्टेक भयो होला, मेरै गल्तीको कारण मेरै मिस्टेकले गर्दाखेरि आज हामी यसरी अलग्गिनु पर्यो होला। तर माया चाहिँ सधैँ छ भनौँ न। अब त्यो सबैले नै तपाईँहरूको साथ कहिले नछुटोस् कहिले नछुटोस् भन्थ्यो कि, सायद भन्छ नि धेरै आँखा लाग्यो कि जस्तो लाग्छ कि, भगवान्ले पनि चाहेन कि जस्तो लाग्छ। हामीलाई त के सोच्थ्यो भने अब सोनिकाले मलाई के भन्थ्यो, दसैँहरू हामी दसैँ तिहार हामीले पश्चिममा मेरो घरमा मनायौँ, अर्को सालको चाहिँ दसैँ तिहार तेरो घरमा मनाउनु पर्छ है रेखा भन्थ्यो होइन मलाई।
है अँ
अनि ठिकै छ, त्यो मेरो उसलाई पूर्व लाने सपना अब अधुरो भनौँ या पछि बा हुन पनि सक्छ, अहिले केही बिग्रेको छैन। म त जहिले पनि रेडी छु उसको लागि, उसलाई सेवा गर्नुको लागि जहिले रेडी छु। जसले मलाई नाम दियो, जसले मलाई ठाउँ दियो, उसलाई त मैले बिर्सिने कुरै पनि हुँदैन।
या हजुर एकदमै।
अनि त्यही नै हो अहिले चाहिँ। तर म अतालिएँ कि सुरुमा चाहिँ, ला अब त सोनिकाले मलाई छोड्यो, अब सोनिकासँग म छैन, के गर्ने होला भन्ने फिल भएर एक्लो फिल भयो। अनि तर बिस्तारै हुँदै आफ्नै च्यानल सुरु गरेँ। आफ्नै च्यानल सुरु गरेर पनि केही बिग्रेको छैन। सोनिका सोमै फेरि सोनिकाले आऊ काम गरौँ भन्छ भने म त रेडी छु।
एकदमै।
त्यही नै हो, अरू त के भनौँ। र साथी हो, यति आँखा चिम्लीको माया भयो कि त्यहाँनिर हुन्छ नि मान्छेहरू त्यो सुसाइड गर्ने त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि त्यो खालको माया, तर मलाई सुसाइड गर्ने फिल चाहिँ हुँदैन होइन।
त्यो गर्नु पनि हुँदैन है।
तर त्यस्तो त म कहाँ पागलै छैन, तर माया चाहिँ यति लाग्छ यति लाग्छ माया होइन। खोइ कस्तो माया बस्यो मलाई थाहा छैन कि त्यो केटाहरू छ जस्तो कि त्यो बोयफ्रेन्ड जस्तो उसले केयर गर्थ्यो कि नि त मलाई। मैले पनि आँखा चिम्लेर विश्वास गरेँ, उसले पनि आँखा चिम्लेर रेखा भनेर माया गर्यो कि। अनि उसले जहिले के भन्थ्यो, उसलाई धेरै छ कि धोका दिने मान्छेहरू होइन, उसले धेरै धोका र धेरै ठक्कर खाएर यो ठाउँमा पुगेको हो नि त। त्यही भएर उसलाई खासै मान्छेलाई विश्वास गर्न गाह्रो छ, तर पनि मलाई विश्वास गरेर अघि बढाएको थियौँ। त्यही नै हो। तर सबै सोचेको पुरा हुँदैन रहेछ। अब के गरौँ, अब सपनाहरू सबै अधुरो हुँदो रहेछ। कुनै कुनै सोचेको सबै हुने भए त यो आँखाबाट झर्ने आँसुको कामै आउँथेन होला।
एकदमै एकदमै।
यो आँसुको पनि यतिखेर काम लाग्छ जब दुःख लाग्छ, जब चित्त दुख्छ तब झर्ने आँसु हो भनेपछि हामीलाई दुःखै भएन भने त आँसुको के काम र होइन। सो त्यही नै होला सायद समयको खेल, समयको माग।
अब पहिलो निर्णय चाहिँ, पहिलो बोली चाहिँ कोबाट आयो कि अब रेखा काठमाडौँ गएर आफ्नो गर्नु, के अरे सोनिका यहीँ बस्नु भनेर कसले लिनुभयो त निर्णय चाहिँ पहिला?
त्यो होइन, त्यो त सुन्नु न, कमेन्ट्समा त धेरै नै आउँथ्यो, अब त रेखाले पनि आफ्नै च्यानल खोल्ने हुन्थ्यो नि भनेर टिकटकको कमेन्ट्समा पनि आउँथ्यो। तर मलाई म नेभर, मैले त्यो सोच बनाएकै थिइनँ कि म पनि आफ्नै अफिसियल, म आफ्नै आफ्नो च्यानल खोल्छु भन्ने सोच थिएन कि। मलाई के थियो भने सोनिका नै मेरो सर्वस्व हो, सोनिका सोले नि म यहाँ छु भने सोनिका सो नै चलाएर म जिन्दगीभर बस्छु भन्ने सोच थियो कि। तर पछि पछि अब हुन्छ नि, अब होला कतै कतै अब कहिलेकाहीँ अब हुन्छ नि आगो पनि झासाङ झुसुङ नगरी बल्दैन भने, ठाटाङ ठुटुङ नगरी बल्दैन भने जस्तो होला। पछि के कुरामा उसलाई मबाट गुड भाइब्स आएन होला।
एकदमै।
अनि मलाई त तर कहिले त्यस्तो फिल हुन्थेन। सायद यस्तो कि म राईको छोरी भएर पनि होला, मेरो बोली अलिकति म अरूलाई यसो त्यो हुन्छ नि चेप्रे घसेर अलिअलि त्यस्तो मलाई बोल्न आउँदैन नि त। मैले मायाले पनि यस्तै स्वर हुन्छ कि सायद मेरो भोइस टोनको कारण हो यो चाहिँ होइन। मेरो भोइसमा अलिकति के छ भने म मिठो बोल्दा पनि नमिठो सुनिन्छ कि, रुडली सुनिन्छ, तर मेरो भित्री मनलाई थाहा छ म कति मजाले बोलेको छु भन्ने कुरा।
अलिकति रुडली सुनिन्छ भन्ने कुरा।
तर मेरो भोइस टोन्समा चाहिँ त्यो रुड सुनिन्छ कि, बोल्ने कति नराम्रो, कस्तो रेस्पेक्ट नगराएको जस्तो सुनियो होला सायद। त्यस्तै त्यस्तै कारण अब उहाँलाई मबाट गुड भाइब्स आउन छाड्यो होला बिस्तारै बिस्तारै। सो उहाँले नै अब तिमी काठमाडौँ जाऊ अनि जाऊ न त, अब तिमीलाई यहाँ बस्दा बस्दा उसले डाइरेक्ट त मलाई अब सोनिका सो नगर भन्न सकिँदैन नि त होइन र, सँगै गरिसकेपछि अनि उसले अब डाइरेक्ट अब जाऊ भन्न सक्दैन उसले चाहिँ। अनि अब तिमीलाई गाउँमा धेरै बसिसकेस्, बोर भइसक्यो होला तँलाई, काठमाडौँ जान मन छ भने जा भन्थ्यो कि उसले धेरैचोटि दुई तिनचोटि भन्यो होइन। मैले कहिले पनि नाइ मलाई त त्यस्तो छैन नि, अब मैले तँसँग काम गर्ने हो, मलाई यही भए पुगिहाल्छ नि, शहरमा गएर नि के छ र, काठमाडौँमा के गर्ने छ र, उत्तिकैबाट सिकेको कुराहरू यही छ राम्रो भनेर बसिरहेको थिएँ होइन। अनि पछि फेरि तिहार आउने बेलामा उसले रेखा अब म गाउँमै बढी बस्छु जस्तो छ, म गाउँमै ड्याडीको काम सम्हालेर बस्छु जस्तो छु, अब तिमी काठमाडौँ जाँदै गएर पछि भाग्यले भेट्यो भने भेटेला भनेपछि ओ my God, भाग्यले के भन्नु, मलाई कस्तो डर लाग्यो कि होइन मैले फेरि के गल्ती गरेँ होला, मलाई त्यो गल्ती जान्न मन लाग्यो कि सायद त्यही नै मलाई मेन लाग्यो मेरो बोलीहरू सायद होइन। मैले राम्रो ल भन्दा पनि अब मैले ल ल हुन्छ नि, अब मान्छेले हस् भने जस्तो मैले हुन्छ भन्छु नि त, म अब राईको छोरी हो, ठाडो भाषा हुन्छ, तर मेरो व्यवहार ठाडो हुँदैन कि, मेरो बोलीले कहिले के यस्तो हुन्छ कि बोलीले पनि कति कुराहरू असर पार्दो रहेछ कि। सो यस्तै यस्तै कुराले गर्दा अनि म जानै मन थिएन र पनि होइन। अनि अब कमेन्ट्समा पनि धेरै रेखाको घरै छैन है क्या हो, रेखा किन घर जाँदैन भन्ने खालको आइसक्यो, तिमीलाई पनि कता कता चित्त दुख्ला, जान त भन्यो होइन।
है।
ठिकै छ जान्न म भनेको थिएँ होइन, जा भन्यो, जा भनेपछि चाहिँ अनि उसले त्यही हो पछिसम्म म गाउँमा बस्छु या आउँदिनँ, तिम्रो आफ्नो लाइफ आफूले सुरु गर। भिडियो हेर्नु भएको छ भने थाहा होला, त्यो भिडियोमा उहाँले त्यस्तै भन्नुभएको छ, म अलिक पछि आउँछु कि आउँदिनँ कि, तिमी काठमाडौँ गएर आफ्नो लाइफको लागि आफै के गर भनेर भन्नुभयो होइन। अनि हामी राम्रो सल्लाहले म काठमाडौँ आएको हो र सल्लाहले मैले पनि आफ्नो युट्युब च्यानल खोल्या हो। म उहाँको सल्लाह बिना त कहिले हिँडेको छैन पनि, त्यही नै हो। र कहिले पनि नबिग्रियोस् हाम्रो सम्बन्ध कि अब हामी सँगै बस्दा मात्रै माया र सम्बन्ध राम्रो हुन्छ भन्ने छैन कि हाम्रो कामको सिलसिलाले कहिले पूर्व होला कहिले पश्चिम होला, तर साथीको नाता ठाउँमा छ र सम्मान इज्जत ठाउँमा राखिँदै आफ्नो मित्रतालाई कायम गर्दै आफ्नो बाटोमा आफ्नो काम गर्दैछौँ। सो दुवैजनालाई साथ दिनुहुन्छ। उहाँको ठाउँमा त कमेन्ट पनि आएको थियो, उहाँको ठाउँमा त म पुग्नै पनि सक्दिनँ र उहाँको कम्पिटिसन गर्छु भनेर मैले च्यानल खोलेको पनि होइन। फर्स्ट अफ अल त म के चाहन्थेँ, मलाई धेरै बहिनीहरूले आफ्नै हुन्छ नि स्किन केयरहरू, मेकअपहरूको अनि वर्कआउटहरूको भिडियो बनाउनु भनेर मलाई टाइम पासको लागि यहाँबाट मलाई पैसा कमे पनि नकमे पनि जस्ट म चाहिँ मलाई माया गर्ने दर्शकहरूको माझ आइरहन चाहन्छु है भनेर चाहिँ मैले official Rekha Rai official YouTube channel खोलेको हो।
होइन,
यसमा न कम्पिटिसन छ न के छ, न सोनिकाको ठाउँमा पुग्छु भनेर आएको हो। सोनिकाको ठाउँमा म पुग्न पनि सक्दिनँ र पुग्न पनि नपरोस् उहाँलाई, उहाँ सधैँ
रेखा राई आफैसँग कम्पिट गर्ने मान्छे हो, त्यही हो।
सोनिकाको ठाउँमा छ, रेखा रेखाको ठाउँमा छ। रेखाको लागि सोनिका एउटा गुरु हो, सोनिकाको लागि रेखा एउटा चेला हो, त्यो भएर हामी अघि बढ्छौँ, त्यही नै हो।
वा,
र रेखा राई अफिसियल युट्युब च्यानललाई थोरै समयमा राम्रो सब्सक्राइब गरिदिनु भयो, राम्रो लाइक गरिदिनु भयो।
एकदमै माया गरिदिनु भएको छ,
मलाई डर थियो कि ला सोनिकासँग छुटेर अर्को खोलेपछि मलाई के आउला, तर thank you so much कि सबैजनाले यति पोजिटिभ कमेन्ट्स होइन, त्यसले गर्दा अझै हौसला मिलिरहेको छ।
एकदमै पोजिटिभ कमेन्ट्स मैले पनि पढिरहेको छु है, मैले पनि हेरिरहेको छु।
र thank you so much तपाईँ माया गर्ने मनहरूलाई, र अझै माया गर्दै जानुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ रेखा राई अफिसियल युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला।
भने सब्सक्राइब सपोर्ट गरिदिनु होला हाम्रो ब्युटिफुललाई।
मलाई तपाईँहरूको धेरै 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 मायाको आवश्यकता छ। र सोनिका र मेरो सम्बन्ध ठाउँमा कायम नै छ र उहाँको उहाँको बाटोले हिँड्नुहुन्छ, मेरो बाटोले हिँड्न त पाइएला नि होइन र, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो गरी खान त पाइएला, साथी भनेको ठाउँमै छ भन्छ नि, कति बेला आफ्नै सासले त ठाउँ साथ दिँदैन भने, अब साथीभाइ भनेको त त्यस्तै हो नि, तर माया त ठाउँमै छ, त्यही नै हो।
छ एकदमै साथी छ छ छ, मनभित्रै छ माया।
धेरै बोलिसकेँ म, अब कति बोल्नु।
होइन, एक्ज्याक्टली ठिक छ, एकदमै राम्रो लाग्यो। र तपाईँ यहाँ आउनु भएपछि चाहिँ सोनिकासँग कन्ट्याक्ट छ कि छैन, केही कुराहरू भएको छ कि कन्ट्याक्टलेसमै हुनुहुन्छ?
होइन, कन्ट्याक्ट छ, हामी बोलिरहेछौँ, कुराकानी हुन्छ र सोनिकाको बहिनीहरूसँग पनि कुराकानी भइरहेको हुन्छ, सोनिकाको मम्मीहरूलाई कलमा कुरा भइरहेको हुन्छ। त्यस्तो हाम्रो सम्बन्ध त्यो बिग्रेकै चाहिँ भन्नु मिल्दैन कि हाम्रो काम मात्रै अलग भएर गरेको हो, सम्बन्ध बिग्रेको छैन।
भन्न मिल्दैन, जस्ट
प्लिज यो कुरामा चाहिँ तपाईँहरू क्लियर भइदिनु होला, त्यही नै हो।
केही रेखा एकदमै मिठो कुराकानी भयो अनि खुसी पनि लाग्यो कि मलाई चाहिँ।
अब मलाई मात्रै सोध्या सोधे एन्सर सोध्या सोधे, अब तिमीलाई पनि त के सोध्न मन लाग्यो नि मलाई?
अब म त रेखालाई सोध्न नै बसेको हो नि त अरे के
के अरे म सोधौँ केही?
म के भन्नु, मलाई रुगाखोकीले म एकदमै ग्रसित छु है रेखा, साँच्चीकै। आहा,
अब कति पछि यस्तो बम समाउँदा त my God होइन, एकदमै डर पनि लाग्दो रहेछ कि।
ओ my God लागिरहेको छ रेखा।
ओके, सो मोडल तथा होस्ट होइन सीता राई, भनौँ न अब जातमा त के नै राखिएको छ र, न राई न मगर न छेत्री न बाहुन, हामी एउटा नेपाली भएर हिँड्नुपर्छ।
Oh my God, thank you. एकदमै एकदमै exact.
तर पनि एउटा राई राई भइसकेपछि चाहिँ आफ्नै जातले पाएको सन्तान के, एउटा आमाले पाएको सन्तान होइन कि जातले पाएको सन्तान फिल हुन्छ। सो उहाँ पनि राई हुनुहुन्छ। सो राई भएर यति हट के मलाई लाग्थ्यो इन्डियनहरू र के अरे हुन्छ नि त्यो इन्डियन लुक्स भएको मान्छेहरू मात्रै हट हुन्छ जस्तो लाग्थ्यो।
No, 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 no.
तपाईँ यति हट हुनुमा के राज छ थोरै?
Oh my God, रेखाले त एकदम हुन्छ नि एकदमै ब्लास्टवाला क्वेसन सोध्नुभयो नि त फर्स्ट मैले क्या होइन। तपाईँको नजर नै एकदमै हट लाग्छ क्या, म तपाईँ मान्छे हट लाग्छ, त्यही भएर तपाईँको नजरमा हुन्छ नि त्यो हटनेस भन्ने एउटा छ रहेछ क्या, त्यही भएर त मलाई हट देख्नु भएन। त मलाई नर्मल हेर न रेखा, म नर्मल छुइनँ।
यस्तो नर्मल हट भन्ने कुरा ठाउँमा छ, तर पनि तपाईँ एक्चुअली सिरियसली भन्नुपर्दा चाहिँ you look so hot कि you look so hot होइन, अनि खुसी लाग्छ मलाई पनि तपाईँ जस्तै, तर म हट छैन।
Wow, thank you so much. अरे क्या
अनि तपाईँको चाहिँ थोरै तपाईँको पुर्खा सोध्छु ल, घर के घरहरू पूर्वे पर्छ है?
के उता पूर्वमा मेरो त पूर्वै ओखलढुङ्गा हो, तर यस्तो हो अब पूर्व भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ इलाम झापा पाँचथर लाग्छ नि त, तर हाम्रो पनि पूर्वै हो होइन। अनि ओखलढुङ्गा हो मेरो चाहिँ। तर एकदमै रमाइलो भयो यार दसैँ तिहारमा गएको। अनि नजाने भन्ने प्लान थियो नि त, अब कोभिडले पनि गर्दा अलिकति गाह्रो, फेरि हामीले गर्दाखेरि चाहिँ हाम्रो समाजलाई नै असर पऱ्यो भने त एउटा एकजना मान्छेले त्यो समाजलाई नै असर पारिदिन्छ भने त नराम्रो हुन्छ नि त। समय पनि फेरि यस्तै छ होइन, सिँगान पनि आइरहेछ।
अनि मैले के भन्न खोजिरहेको थिएँ भने
जस पूर्वकै बसाइको बारेमा होइन, म अलिकति भन्छु नि त मेरो पूर्वको बसाइको बारेमा।
नाइ मैले भन्न मलाई याद आयो होइन, म पनि पूर्वेली तपाईँ पनि पूर्वेली होइन।
के भन्न लाएर होला,
अब हामी चिनेको त धेरै भयो सीताजीसँग, हाम्रो पहिला कोरिया कन्सर्टतिर पनि भेट भएको थियो, तर हाम्रो काम फाल्टा फाल्टै भएकोले हामी नजिक भएको थिएनौँ। सो अहिले नजिक हुँदैछौँ। सो नजिक हुनु पनि पर्छ, हुनुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली यार।
सो मैले चाहिँ सोनिकासँग काम गरिरहँदा तपाईँले मलाई के सोच्नुहुन्थ्यो, कसरी मलाई रेखा राई भनेर, कसरी राई भनेपछि आफ्नो जस्तो लाग्थ्यो होला कि लाग्थेन होला, कसरी लिनुहुन्थ्यो त्यो टाइममा मैले सोनिका सोमा काम गरिरहँदा?
यस्तो मैले साँच्चीकै
आफ्नो प्रशंसा आफै गर्नु पऱ्यो कि सुन्नु मन लाग्यो।
होइन, म साँच्चीकै यस्तो के रेखा राई भन्दा हामी कोरियन एम्बेसीमै मलाई चाहिँ बिन्ता दिदीले रेखा राई पनि जाँदैछ अर्कै कार्यक्रममा भन्नुभएको थियो नि त। अनि फेरि हाम्रो पनि त्यही बेला कार्यक्रम परेको थियो होइन, तपाईँको अलिक अगाडि पऱ्यो, हाम्रो अलिक पछाडि। अनि त्यो बेला थाहा पाएको थियो कि ए रेखा राई पनि हुनुहुन्छ, ऊ पनि मोडलिङ करियरमै हुनुहुन्छ नि त। त्यो बेला म पनि त भर्खरै भर्खरै आएको भन्दा पनि हुन्छ, ए है भने। अनि ठ्याक्कै त्यसपछि हामी हङकङको एयरपोर्टमा भेट भएको, हङकङको एयरपोर्टमा एकछिन भेट भयो, याद छ कि छैन?
ए होला होला, हङकङ,
एकछिन भेट भयो, त्यसपछि हामी एकैचोटि कोरियामा भेट भयौँ क्या।
ए हो हङकङ,
कोरियामा भेट हुँदा चाहिँ अनि ए हाई हेलो भयो नि त। त्यसपछि चाहिँ ए रेखा राई उहाँ होइन, अनि त्यसपछि आउनुभयो हाम्रो कार्यक्रम ब्याक स्टेजमा हामी बस्यौँ पनि, कुराकानी पनि भयो होइन।
ए
त्यसपछि नेपाल आइपुगेपछि चाहिँ तपाईँलाई एक्कासी मैले सोनिकासँग देखेँ क्या। अनि त्यो तपाईँले फर्स्ट इन्टरभ्यू गर्नुभएको थियो नि, त्यो इन्टरभ्यू मैले पनि हेरेँ।
हजुर
यस्तो हो, मान्छेको आफ्नो सोच्ने सोचाइ हुन्छ होइन, कसैको नजरमा हामी एकदमै राम्रो मान्छे बन्छौँ भने कसैको नजरमा हामी एकदमै नराम्रोसँग गिर्छौँ क्या।
हजुर हो।
त्यसलाई चाहिँ हामीले के गर्ने त? अब यस्तो हो, मान्छे नेगेटिभ लिनेले नेगेटिभली लिएर हुन्छ, हामी चाहिँ पोजिटिभली लिनु पऱ्यो क्या, हामी अगाडि बढ्ने मान्छे चाहिँ।
यस्तो हो, नेगेटिभ पोजिटिभ भन्ने दुइटै कुरा हुन्छ, तर आफू कुन बाटो हिँड्ने भन्ने कुरा हुन्छ कि फुलमा पनि काँडा हुन्छ, पात पनि हुन्छ होइन त। एक्ज्याक्टली त्यस्तै हो जीवन पनि, कहिले दुःख कहिले सुख भने जस्तो। अहिले र अहिलेको कुरा गरौँ, अब त्यो पास्ट कुरा त पास्ट छँदैछ, पास्टको टाइम भने त फ्युचरै बनाउन गाह्रो हुन्छ। सो अहिले चाहिँ मैले यो आफ्नो अफिसियल च्यानल खोलेको छु, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ रेखा?
आफ्नो प्रशंसा सुन्छु म त।
यहाँ सुन न नै भन्छु है म, एउटा साथीको उसले के अरे म बेबी बेबी पनि भनिरहेको हुन्छु, मलाई रेखा मनपर्छ।
ओके,
किनकि यस्तो हो, मैले भनेको पनि छु योभन्दा अगाडि हाम्रो प्रत्यक्ष भेटमा, किन के अरे अब अरूको च्यानलमा काम गर्नुहुन्छ, आफ्नै च्यानल खोल न भनेर मैले भनेको हो कि छ कि छैन होइन?
हो, तपाईँ मात्रै होइन, धेरै नै बनायो, तर पनि मैले कसैको कुरा नसुनेर जहिले पनि सोनिकालाई साथ दिन्छु भन्ने सोचले चाहिँ हिँड्ने हो।
धेरैले भन्नुभएको छ। तर त अब रेखाले आफैले आफूलाई साथ दिने मान्छे भइसक्नु भयो नि त, तपाईँले आफूले डिसिसन लिने भइसक्नु भएको छ नि त। मलाई त एकदम खुसी लागिरहेको छ साँच्चीकै भन्नुपर्दा। रेखा राई अफिसियल च्यानललाई चाहिँ 2-3 दिनमा नै यति धेरै सब्सक्राइबर्स अनि यति धेरै कमेन्ट क्या, त्यो जुन भिडियो अपलोड गर्नुभयो नि तपाईँले, त्यो भिडियो हेरेर म खुसी पनि लाग्यो क्या। मेरो साथीले चाहिँ पाइराख्नु भएको चाहिँ अब हुन्छ, मैले कतिचोटि भने पनि सोधेँ पनि म्यासेजमा।
तर म सीतासँग अलिकति रिसाएको छु है, किन भन्नु न,
किन
भन्ने बेला चाहिँ भन्ने सुरुमा है आफ्नै खोल्दा भइहाल्यो नि त भन्ने कि, तर सब्सक्राइब चाहिँ उही नगर्ने, उसको गुगल अकाउन्ट
अनि सब्सक्राइब चाहिँ गरिदिन्छु होइन, मेरो यो एप्पल आइडीको चाहिँ साँच्चीकै गुगल आइडी बिग्रेको चाहिँ मैले उसको त्यो सेयर गर्न पाएको थिइनँ, म एकैचोटि सेयर गर्छु अब।
बिचरा बिचरा रिसाउँछ भएन, मलाई भिडियो स्क्रिन गरेर पठाएको, हेर न रेखु मिल्दै भएर कि त्यहाँबाट थाहा हुन्छ कि रियल फ्रेन्ड होइन। अब गरेकै छैन भनेर गरेकै छैन भनेर प्रुफ सहित कि स्क्रिन भिडियो बनाएर हेर न रेखा यस्तो देखायो भनेर पठाइरहेको थियो कि सो स्विट।
मैले स्क्रिन क्याप्चर गरेर पठाएको होइन। होइन, मैले त पहिला तपाईँको त्यो भिडियो प्ले गर्दा पनि, म तिम्रो नै भन्छु, प्ले गर्दा पनि भएको थिएन होइन, मैले स्क्रिन क्याप्चर पठाएको हो कि होइन।
ओ
पछि फेरि आएर म काम गरेर आएर हेर्दा चाहिँ नि अनि गरिदिन्छु भन्दा मेरो गुगल अकाउन्ट चाहिँ नभएकोले फेरि गर्नुपर्ने भएकोले चाहिँ okay baby please don't worry म गर्छु। कि रेखा राईले सीता राईको लागि गर्छ कि सीता राईले रेखा राईको लागि गर्छ?
ओके, तपाईँको यो दुई शब्द स्योर स्योर स्योर। ओके, तपाईँको लागि धन्यवाद र तपाईँको माइक तपाईँलाई नि म दिन चाहन्छु।
दिन चाहन्छु रेखा। एकदमै मिठो कुराकानी भयो। अबको दिनमा चाहिँ रेखा राईलाई हामीले होइन कस्तो अवतारमा देख्न पाउँछौँ त?
एकदमै
हामीले सोनिका सो, त्यसपछि बझाङको हुन्छ नि जीवनयापन, अनि त्यसपछि काठमाडौँको होइन, अब चाहिँ रेखा राईलाई हामीले कस्तो रूपमा देख्न पाउँछौँ त?
रूप त भगाउनेदेखि यही हो, अलिअलि मेकअप गरेर अलि चेन्ज भएको छ होइन।
यही हो, तर कामको सिलसिलामा होइन।
रूप त यही हो, अलिअलि मेकअप गरेर चेन्ज भएको छ होला, तर काम कसरी कुन रूपमा काम लिएर आउँछु भन्ने कुरामा चाहिँ जति पनि अहिलेसम्मको मैले अनुभव बटुले अनि पश्चिम नेपालमा गएर बझाङको अनुभव बटुले र जिन्दगीको भोगाइहरूमा कहिले दुःख कहिले सुख होइन, कहिले हाँसो कहिले रोदन, यस्तै कुराहरूलाई अनुभव बटुल्दै आएको सबै कुराहरू चाहिँ रेखा राई अफिसियल युट्युब च्यानलबाट चाहिँ माया गर्ने दर्शक श्रोताहरूमा नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियो, अलिकति नेपालीले पचाउने खालको होइन, नेपाली समाजमा हटाउने खालको मेरो भिडियो र नेपालीहरूले बसेर पनि रेखा राई भनेर मेरो नाम लिन सक्ने खालको भिडियोहरू चाहिँ बनाउन मन छ।
हजुर हजुर
I hope राम्रै गरौँ मलाई लागेको छ मलाई, तर तपाईँहरूको साथ चाहिँ मलाई चाहिन्छ नै, त्यही नै हो।
एक्ज्याक्टली यही कुरा आउँदा चाहिँ तपाईँ जुन सोनिका सोमा हुनुहुँदा चाहिँ अलिक धेरै खुल्नु भएको रे, अलिकति रेखाले अलिक के अरे उनी भएको हो भनेर कति मैले कमेन्ट्सहरू नत्र प्रत्यक्ष भेटेको मान्छेहरूले पनि मलाई भनेको थियो।
यस्तो के अरे यस्तो हो कि त्यो टाइममा म एज अ होस्ट थिएँ भने मलाई त्यहाँको ओनरले जे दिन्छ मैले त्यही गर्नुपर्छ होइन।
के लाग्छ त्यो बेला चाहिँ, मतलब त्यस्तो कुराहरू सुनेर?
अब जे आज यो काम गर्नु भनेपछि म यो ठाउँमा जानु लोकेसन, त्यही आफ्नो लोकेसन फिक्स गर्ने, यो ठाउँमा जाउँ न भन्दाखेरि त्यहाँ जाने हो होइन। अनि मलाई सोनिकाले अहिले पनि भन्छ, पहिला म मेकअप नगरेर ड्याङ्ग गइदिन्थेँ कि, अनि मेकअप गर्न मेकअप नगरी आउँछ यार, मेकअप गर्दा तँलाई कति राम्रो देखिन्छ भन्ने कि। अनि उसले भनेपछि म अझ बढी मेकअप गर्न थालेँ होइन। अनि त्यसपछि ड्रेसअप गर्न थालेँ हल्का हल्का। अनि भनेपछि त्यस्तो नि त भित्रदेखि निस्केको कुराहरू गर्दा जहिले पनि राम्रो हुन्छ नि त। अब बनावटी बोल्दा त जहिले पनि राम्रो सुनिँदैन कि। अनि मैले कुनै कुनै कुराहरू अब यस्तो गर उस्तो गर भनेर सोनिकाले दिएकोहरू गर्थेँ।
एक्ज्याक्टली।
अनि त्यसपछि मलाई लाग्दैन कि मैले त्यहाँ त्यस्तो भल्गर भिडियोहरू त बनाएँ जस्तो लाग्दैन, मैले राम्रै सो चलाएँ जस्तो लाग्छ है। र भल्गर भनेको अब त्यो क्वेसनहरू त त्यो नेचुरल कुराहरू सोध्न पाइहालिन्छ नि होइन र, तर कसरी लिइदिने भन्ने कुरा दर्शकसँग डिपेन्ड हुन्छ, त्यही नै हो जस्तो लाग्छ।
हामीले रेखा राई अफिसियलमा पनि त्यस्तै भिडियोहरू हेर्न पाउँछौँ त?
यस्तो काइन्ड अफ अब त्यो त्यस्तै अब त्यो त्यस्तो भित्री गएर त्यो अङ्ग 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 अङ्गको पार्ट पार्टको कुरा सोध्ने खालको त म बनाउँदिनँ नै होला।
Yeah.
मान्छेलाई रमाइलो दिने एउटा सन्देशमूलक होइन, त्यो नेगेटिभ कुरा भयो भने त्यसलाई सन्देश दिने खालको चाहिँ म अभियसली ल्याउँछु।
Exactly. Wow.
Prank सोहरू भयो होइन, अब त्यस्तो त्यस्तोहरू ल्याउने मन छ।
बधाई दिनै बिर्सिरहेको छु क्या।
किन
एनिवे कङ्ग्रेचुलेसन्स, किनकि तपाईँले आफ्नै अफिसियल च्यानल खोलेर चाहिँ 10,000 सब्सक्राइबर्स पाउन लाग्नु भएको छ।
मैले अघिदेखि कतिखेर यो कुरा भन्ला भनेको कि भन्ला बल्ल भन्ने बल्ल अब चाहिँ मलाई शान्त भयो।
शान्ति फिल भयो, ह्याप्पी भित्रैबाट एकदमै। अनि Best of lock पनि होइन, राम्रो काम गर्दै जानु, रेखा राईले राम्रो काम गर्दै जानु पनि भएको छ होइन।
Now I'm very happy. Thank you.
अनि यस्तै हो, हाम्रो पनि फ्रेन्डसिप रहिरहेकै छ। हामी जुन दिनबाट हामी चिनजान भयो त्यो हामी त्यस्तो धेरै क्लोजले पो बोलेनौँ होला त, स्टिल हामी फेसबुक फ्रेन्ड च्याटमा त कुरा भइरहेको थियो।
Close छैन हामी, तर च्याटमा चाहिँ कुरा हुन्थ्यो। अनि उसले आफ्नै गाउँ खोटाङ कि के अरे त्यो ओखलढुङ्गा, ए ओखलढुङ्गा पनि उसले प्रोग्राम हुँदा मलाई सम्झाएछ कि रेखा प्रोग्राम त्यो मेरो सेकेन्ड टाइम होला मैले जज गर्न गएको कि डान्सको।
ओखलढुङ्गा मैले सम्झेको छु है।
हुन त म त्यति डान्समा पर्फेक्ट त होइन, तर पनि सीताले ममा केही अलिकति केही देखेर उमा पनि केही खुबी छ है भनेर विश्वास गरेर मलाई त्यतिखेर लगाएको थियो कि।
होइन, ओके, या कहिले बिर्सिँदैन है।
त्यो जानी जानी नजानी नम्बर लेखाएको थिएँ त्यो जज बस्दा बिचरा। अनि उसले मलाई धेरै सपोर्ट गराएछ, तर हामी नजिक मात्रै नभएको।
ओए के अरे नबिर्सेको के, तिमीले जहिले पनि मलाई भनिरहेको हुन्छ कि त्यो कुरा चाहिँ, सीता तिमीले चाहिँ यो यस्तो गरेको छ, मलाई त्यो चाहिँ एकदमै
मलाई म कस्तो छु भने नि, म यो होइन कि म भुइँबाट आएर म यहाँ छतमा आउन पनि मलाई सिँढीको आवश्यकता पर्यो नि, त्यस्तै मलाई त्यो ठाउँमा पुग्नलाई तिमीले साथ दिएको भने तिमीलाई मैले कसरी बिर्स्यौँ? अहिले मैले आउने बेला सिँढी चढेँ, अब जाने बेला सिँढी बिर्स्यो भने म यहाँबाट हाम फालेँ भने मेरो जीवन गएन।
गयो।
त्यस्तै हो भनेपछि मलाई जसरी उसले पनि त्यो कुरामा साथ दिएको छ भने जहिले उसको नाम लिन्छु, र जसरी सोनिकाले मलाई साथ दिएको छ सधैँ सोनिकालाई सम्झिन्छु म।
वा,
होला मैले सोनिका सो छोडेर मेरो रेखा राईमा काम गरौँला, कामको काम अलग हो, तर साथ भने सधैँ छ, माया सधैँ छ, त्यही नै भन्न चाहन्छु।
तर त्यो बेला हाम्रो यात्रा एकदमै राम्रो भयो, रमाइलो भयो। अनि सुन्तला भएको घरमा बस्दाखेरि सुन्तला खान त्यहाँको दिदीले कति माया गर्नुभयो हामीलाई, खिर पकाएर।
राम्रो रह्यो है, यति रमाइलो कि त्यो मलाई के लाग्ने भने सुन्तला र बोट बोटमा देख्दाखेरि मेरो छेउछेउमा सुन्तला देख्दा टिप्नु पनि मन लाग्ने कि, लोभ लाग्ने नि, बिचरा सुन्तला जस्तो लाग्ने कि। अनि यहाँ बजारमा चाहिँ किनेर खानुपर्ने, बोटमै जाँदा चाहिँ टिप्न लोभ लाग्ने कि, माया लाग्ने, कति राम्रो देखिन नि त, रमाइलो रह्यो।
एकदमै लोभ लाग्ने, एकदमै रमाइलो राम्रो भएको थियो त्यो बेलाको कार्यक्रम।
अनि
फेरि पनि हुँदाखेरि म साँच्चीकै सम्झिनेछु।
अब पनि सम्झेन भने त म त बोल्दिनँ।
त्यही गर्नुपर्छ, म त सम्झिराख्ने मान्छे हो नि, थाहा छ।
सीताले तर मलाई एभ्री टाइम प्रोग्रामहरू हुँदा सम्झिरहन्छ, खुसी लाग्छ।
होइन, उता बझाङ बस्दा पनि त मैले म्यासेज गरिरहेको थिएँ कि नि भन त, मैले अनलाइनबाट लुगा पनि पठाइदिएको थिएँ नि।
हो बझाङ बस्दा पनि उसको मेरो भिडियो कल ओ ओ A
Thank you. मेरो अनलाइनबाट।
ए अनि उसले अनलाइन ऊ गरेर दिएको रहेछ, सब गराएर रहेछ। अनि त्यस पछाडि म त बझाङमा कुर्ता सुरुवाल लाउन मान्छे होइन, त्यहाँ त कुर्ता सुरुवाल लाउने मतलब यहाँ अरू लाउँदिनँ भन्दाखेरि चाहिँ म त अरू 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 ड्रेस लाउने माहौल पनि थिएन। सो र पनि मैले उसलाई दिदीलाई कन्ट्याक्ट गरेर दिदीसँग एउटा टी सर्ट अनि एउटा वान पिसहरू चाहिँ मैले अब साथीले गरेको काममा हेल्प गरौँ न त, मैले ड्रेसै नलाए
म त्यो पनि भुल्दिनँ है।
पनि मैले लगाएको पनि छैन, टी सर्ट चाहिँ लगाएँ, वान पिस दिदीले लायो होइन।
मैले टी सर्ट त देखेँ टिकटकमा।
अनि त्यस पछाडि दिदीले लाउँछ, उसलाई केही राम्रो सहयोग मिल्छ भने मैले ड्रेस पनि उहाँसँग कन्ट्याक्टमा किनेको थिएँ। अनि उसले मलाई स्कुटीमा तेल खर्च गरी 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 पुऱ्याउन आएको थियो दिदीलाई होइन। Thank you so much. एकदमै अब त्यही हो, धेरै कुरा नगरौँ फेरि दर्शकलाई पनि अल्छी लाग्ला, निन्द्रा लाग्ला है।
अब यस्तो कि एकचोटि मेरो घर पनि जानुपर्छ रेखा। अब रेखा पनि, रेखा घर पनि जान्छु म उदयपुर, मलाई पनि घुम्न मन छ नि उदयपुर होइन।
स्योर, जाऊँ न। उदयपुर हो, उदयपुर पूर्व हो, हाम्रो अञ्चल एउटै हो तर जिल्ला फरक हो।
त नि जिल्ला फरक के अरे बुहारी पनि एउटै घरको बन्ने हो त।
जाम्ला नै घुम्नलाई भन्दा पनि हुन्छ, त्यस्तो मिल्ने खालको केटाहरू दाईहरू, ए दाई
नो दाइ,
मेरो खराब बानी यही हो कि म दाई भनिहाल्छु, लभै पर्दैन।
त्यही भएर लभ नपरेको।
हो
म चाहिँ यहाँ जुवाई खोज्दैछु कि, अनि रेखाले चाहिँ दाइ भन्दिनँ, यसरी त कुरा मिलेन नि बेबी।
मेरो बानी खराब छ कि, त्यही नै हो। अब बिहे भन्ने कुरा त भाग्यमा जे छ त्यही नै हुन्छ। अब बिहे नगरे पनि के छ र, हामी आफूलाई तपाईँहरूले पाल्न पर्दैन क्यारे, हामी आफै पालिन्छौँ होइन, चिन्ता नगर्नु।
के लानुभयो भने हामी आफै पनि पालिदिन्छौँ। तर एडभर्टाइज गरेको चाहिँ साँच्चीकै होइन, एउटा इन्टरटेनमेन्टको लागि मात्रै हो, अन्यथा नलिदिनु होला।
हो,
एकदमै रमाइलो कुराकानी भयो। अनि रेखा टाइम दिनुभएकोमा एकदमै हृदयबाट नि म तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहीँको यही रेखा। अनि सो जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ रेखा?
तपाईँलाई पनि thank you so much. जाँदा जाँदै भन्दा पनि आउँदा आउँदै पनि मैले केही भन्न पाएन होइन, म बोल्न सुरु सीतासँग आइदिएँ, बोल्न सुरु भइहाल्यो। र अहिले युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण माया गर्ने दर्शक र एकदमै बुझ्ने एकदमै अग्रज व्यक्तिहरू पनि हेर्नु भएको छ होला, सबैजना हेर्नु भएको छ होला। सम्पूर्णलाई चाहिँ म रेखा राईको तर्फबाट धेरै धेरै माया अनि मिठो नमस्कार होइन। अनि के अरे सोनिका सो भन्न आएछ कि मलाई फेरि सरी है, त्यो बानी भइरहेछ कि।
होइन, it's okay.
अनि सीतालाई पनि धेरै धेरै धन्यवाद, अनि यहाँसम्म बोलाइदिएर दुई शब्द राख्ने मौका दिनुभयो। र मलाई डर लागिरहेको थियो सुरुमा आफ्नै यहाँ च्यानल सुरु गर्दा, तर तपाईँले यति राम्रो रेस्पोन्स दिनुभयो, यति राम्रो कमेन्ट्स गरिदिनु भयो, त्यो कमेन्ट्सले गर्दाखेरि अलिकति हौसला मिलेको छ। भनिहालेँ नि, सहयोग गर्नलाई कुनै ठुलो पैसाको बिटै चाहिँदैन, दुईवटा शब्दले पनि सहयोग मिल्छ भने जस्तो तपाईँहरूको दुई शब्दको कमेन्टले पनि मेरो लाइफ चेन्ज हुन सक्ने खालको देखेँ कि मैले चाहिँ।
Exactly.
सो त्यही नै हो, सधैँ यो माया पाइराखौँ र सधैँ माया दिनुहोला, तपाईँहरू बिना हामी केही पनि होइनौँ र त्यही नै भन्न चाहन्छु। अनि तपाईँलाई धेरै धेरै thank you so much.
Wow.
अनि क्यामेरामा साथ दिनुहुने हाम्रो प्यारा दुई व्यक्तिलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Wow, thank you so much, Rekha.
Thank you, bye.
Bye bye.